सक्छौँ।
अङ्क अगाडि छ, अङ्क नजिकै रहेको छ।
पक्ष ए मोनाएको सुन्दर प्रहार डिफेन्स पाउनुहुन्छ नम्बर
पहिलो सेटको नजिकै। ओ 23 बराबर।
फेरि गेमलाई बराबरीमा फर्काउन सफल मोना ए।
लास्ट हुन्छ हानेको है, लास्ट।
फेरि गेमलाई बराबरीमा फर्काउन सफल मोना ए। आज साँच्चीकै मायामा फाइनल खेलको एक अनुभूति भइरहेको छ।
सेट 23
हामी यो महत्त्वपूर्ण समय, यो महत्त्वपूर्ण माहौल, यो महत्त्वपूर्ण खेल यो डेनमार्क समाजमा यो अवसर प्रदान गर्नको लागि यो कार्यक्रम आयोजना गरेर सहयोग गरिदिनु हुने प्रवासी नेपाली मञ्च डेनमार्कलाई
लास्ट बल
विशेष आभार व्यक्त गर्न चाहन्छौँ। उत्कृष्ट प्रहार, अङ्क 24-24 माथि गेमको तालिका बनेको छ।
24 बराबर,
अङ्क 24-24।
म एनाउन्स गर्नु है।
24 बराबर। एकदमै राम्रो कम्पिटिसन मोना र ब्रदर्सको।
हामी हेर्न सक्छौँ दुवैको अङ्क 24-24।
मोना ब्रदरलाई चान्स छ, चान्स पनि चान्स भएन।
काउन्ट।
अब ब्रदरले मोनालाई
डिफेन्स साथीले
ए राम्रो मौका, मौका मोनालाई फेरि पनि मौका छ।
राम्रो प्रहार लागि
राम्रो प्रहार।
खेलाडी र खेलाडी साथीहरूको फल देखाउनु भएको छ र अङ्क तालिकामा हामी 25 अङ्कसहित 25-24, 25 नम्बरको साथ अग्रता गरिरहनु भएको छ मोना ए। त्यसै गरी 24 नम्बरसहित पछ्याइरहनु भएको छ नेपाली ब्रदर्स ए टिम।
यो सेट सकेपछि मैले लाइभ बन्द गर्नेछु, किनभने मेरो मोबाइलमा ब्याट्री सकिन लागेको भएर योभन्दा पछाडि मैले लाइभ गर्न नसकेको कुरा पनि जानकारी गराउँदै यो सेट सकिन लागेको छ। ब्रदरको 25, 24, मोनाको 25।
यस महत्त्वपूर्ण घडीमा हामी हेर्न सक्छौँ रेफ्रीको हुसिल बज्दैछ। यस रेफ्रीको इसारा दुवै टिमलाई हामी अत्यन्तै निर्धारित समयको घेराबन्दीभित्र छौँ। यो समयको प्रेसर बावजुद खेलाडी साथीहरूले प्रदर्शन गर्नुभएको उत्कृष्ट प्रदर्शनप्रति हामी धेरै तारिफ गर्छौँ। र यो गेमसँगै पहिलो सेट आफ्नो पक्षमा पार्न सफल हुनुभएको छ। यो गेमसँगै पहिलो सेट आफ्नो पक्षमा पार्न सफल हुनुभएको छ मोना ए। मोना ए एक सेटको साथ अग्रता लिन सफल हुनुभएको छ। अबको केही बेरमा नै हामी सातौँ गुल्ला ओएनएफ भलिबल टुर्नामेन्टको विजेता उजागर गर्न सक्छौँ। पहिलो सेट अत्यन्तै रोमाञ्चक सेट 24-26ले